साथीहरू, धेरै भारी मन र धेरै भाव विह्वल भएर आज यो भिडियो बनाउँदैछु। साथीहरू, हाम्रो देशमा जेनजी आन्दोलन गर्ने हाम्रा छोराछोरीमाथि सरकारले बर्बरतापूर्ण आक्रमण गरेको छ, बर्बरतापूर्ण दमन गरेको छ। 17-18 जना हाम्रा कलिला नानीहरूलाई बर्बरतापूर्ण गोली हानेर यो हत्यारा केपी ओलीले हत्या गरेको छ। साथीहरू, आजदेखि केपी ओलीका सम्पूर्ण मानार्थ र सम्माननीय सूचक थिए, ती सूचकहरू मेरो अन्तरात्माबाट हटाइदिए। यो आजदेखि मेरा लागि न प्रधानमन्त्री हो न पार्टीको नेता हो, यो मान्छे आजदेखि मेरा लागि विशुद्ध एउटा नरपिचास हो। यो मान्छेमा गणना हुने पनि यो होइन, यो एउटा पशु समानको एउटा क्रूर पशु हो। यो मान्छे हाम्रो देशको प्रधानमन्त्री पदमा र कुर्सीमा अहिलेसम्म बसिरहेको छ। हामी हाम्रा छोराछोरीहरू भट्टाभट गोली लागेर मरेको हामी नतमस्तक भएर हेरिरहेका छौँ। यो भन्दा दर्दनाक र यो भन्दा विस्मयकारी घटना के हुन सक्छ? यो देशको प्रधानमन्त्री भनेको हाम्रो देशको इतिहासकै सबैभन्दा क्रूर शासक हो। यो हत्याराले यी हाम्रा छोराछोरीको रगतको मूल्य चुकाउनु पर्छ। यसले राजीनामा दिएर र यसले सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता लिएर मात्रै हुँदैन। यो हत्यारालाई यसको प्रधानमन्त्री कार्यालयबाट निकालेर सडकमा ल्याएर घिसारेर यसलाई नाङ्गे झार पारेर काठमाडौँका सम्पूर्ण सडक घुमाउनु पर्छ र खुला मञ्चमा यसलाई बाँधेर 4-5 दिन राखिसके पछाडि यसका सम्पूर्ण सम्पत्ति जफत गरेर यसलाई आजीवन कारावासको सजाय दिनुपर्छ। अनि यो हत्यारो गृहमन्त्री रमेश लेखक, यसलाई पनि त्यसरी नै यसका कार्यालयबाट घिसारेर सडकमा घिसारेर ल्याएर यिनीहरूलाई 3 छटाएर कालो मोसो दलेर कट्टु मात्रै लगाएर नाङ्गे झार पारेर यिनीहरूलाई काठमाडौँका सडकमा घुमाएर त्यसरी नै खुला मञ्चमा 3-4 दिनसम्म यिनीहरूलाई भोकै नाङ्गै राखेर अनि कालकोठरीमा हाल्नुपर्छ। यो मानव बेचबिखन तस्कर यो लेखक, यसले जनताका छोरीहरू यौन दासीका रूपमा बेचेर आफ्ना छोरीहरू क्यानाडाका महँगा कलेजमा पढाइरहेको छ नि, यी जनताका छोराछोरीहरू जसरी मरिए भोलि 10 लाख दिएर जनताका छोराछोरी मरेको मूल्य यो हत्याराले दिन्छ भने यिनीहरूका छोराछोरीलाई सडकमा ल्याएर त्यसरी नै गोली हानेर 10 लाखको अफर दिन सकिन्छ, नत्र जनताका छोराछोरी मार्न पाइँदैन। केपी ओलीको निर्णयले सार्वजनिक सम्पत्ति तोडफोड गर्न गोली हान्नु भन्ने निर्णय गरेको छ। केपी ओली हत्याराले महाकाली सन्धि भारतलाई बेच्यो, त्यो सार्वजनिक सम्पत्ति थियो कि थिएन? यो गोली खाने अधिकारी हो कि होइन? अनि हाम्रा देशका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू बेचेर खाने यिनीहरूलाई गोली हान्नुपर्ने हो कि होइन? अनि जनताका छोराछोरीले आफ्नो आक्रोशलाई पोख्दाखेरि सार्वजनिक सम्पत्ति तोडफोड गरेका कुराहरू भोलि बन्न सक्छन्। ती जनताका छोराछोरीहरूको सास यो हत्याराले हाल्न सक्छ? केपी ओलीले हाल्न सक्छ? यसको मूल्य केपी ओलीले चुकाउनु पर्छ, चाहे जेल बसेर चुकाओस् चाहे जे गरेर चुकाओस्, यी हत्याको मूल्य यो हत्याराले चुकाउनु पर्छ। जनताका छोराछोरी मार्न पाइँदैन, कुनै पनि हालतमा पाइँदैन। आन्दोलनलाई दमन गरेर आफ्नो कालो सत्ता जोगाउनका लागि यो हत्याराले जुन प्रकारको दमन गरेको छ त्यो दमन निन्दनीय छ। यी नेपालका सम्पूर्ण हत्याराहरू प्रचण्डदेखि लिएर सम्पूर्ण नेपालका शेरबहादुर आर्जु जति पनि यी नेताहरू छन्, यी नेताहरूले विनम्रतापूर्वक सत्ता छोडेर जनताका चरणमा परेर माफी मागेर आफूले कमाएको अकुत सम्पत्ति सबै राज्यका नाममा राष्ट्रियकरण गरेर आउँछन् भने आउँछन्, नभए यी सम्पूर्णलाई कालकोठरीमा त्यसरी नै थुतेर घिसारेर हाल्नुपर्छ। अदालत र कानुनी प्रक्रिया अपनाउने हो भने यी हत्यारा, यी बलात्कारी र यी भ्रष्टाचारीहरूले सम्पूर्ण अदालतमा आफ्नै मान्छेहरू भर्ती गरेका छन्, सम्पूर्ण संवैधानिक अङ्गहरूमा यिनीहरूले कब्जा गरेका छन्। यिनीहरूलाई जनताकै बलमा र जनताकै भरमा यिनीहरूलाई घिसारेर यिनीहरूलाई कालकोठरीमा नपुर्याइकन यी अहिले 18 जना हाम्रा छोराछोरीहरू मरे, तिनीहरूको रगतको मूल्य चुक्दैन। यो केपी ओली भन्ने मान्छे हाम्रो देशको इतिहासकै सबैभन्दा क्रूर मान्छे र मनमा दया र माया नभएको पापी र अपराधी मान्छे। हिजोका दिनमा भन्थे यसले झापामा 28 सालमा खाना खाँदै गरेको व्यक्तिलाई बञ्चराले गिडेर मारेको भन्थे, आज यो कुरा पुष्टि भयो।
हिजोसम्म पनि यो मान्छे सुध्रिन्छ होला, यो मान्छे सुध्रिन्छ होला, हिजोसम्म राम्रै मान्छे थियो, आखिरी हामीहरूले नेता मानेकै मान्छे थियो भन्ने एउटा मनोभावना थियो। तर आजको जुन यसको क्रूरता देख्दाखेरि यो मान्छे मान्छे होइन, यो नरपिचास हो। यो नरपिचासलाई यो देशमा र यो देशको शासन सत्ताको कुर्सीमा एक मिनट पनि बस्ने अधिकार छैन। यो लेखक यो जनताका छोराछोरी र जनताका छोरीलाई यौन दासीमा कुवेत र खाडीमा बेचेर आफ्ना छोरीलाई क्यानाडाका महँगा कलेजमा पढाउने यो हत्यारो र यो चेलीबेटी बेचबिखन यो हत्यारालाई पनि यसरी नै सडकमा घिसारेर कालकोठरीमा जाप्नुपर्छ। जबसम्म यिनीहरूलाई घिसारेर काठमाडौँका सडकमा नाङ्गे झार पारेर यिनीहरूलाई सडक घुमाएर खुला मञ्चमा 4-5 दिनसम्म भोकै नाङ्गै राखेर घाममा सुकाएर बानीमा सुकाएर यिनीहरूलाई राखेर त्यस पछाडि कालकोठरीमा हाल्दा मात्रै यी हाम्रा छोराछोरीको रगतको मूल्य चुक्छ। साथीहरू, यिनीहरूले सार्वजनिक सम्पत्ति बेचेर खाँदाखेरि यिनीहरूलाई गोली हान्नुपर्ने होइन, देशका पुरातन मन्दिर दरबारहरू बेचेर खाँदा यिनीहरूलाई गोली हान्नुपर्ने होइन, अनि जनताले तोडफोड गर्दाखेरि गोली हान्नुपर्ने, अनि यी हत्यारा यी लुटेराहरूले बेचेर खाँदाखेरि गोली हान्नु नपर्ने। हाम्रो देशमा यी हत्यारा र यी लुटेराहरूको युग समाप्त गर्नै पर्छ अनि नयाँ पुस्ता आउनै पर्छ। जबसम्म यी हत्यारा, यी लुटेरा र यी बलात्कारीहरू जहिलेसम्म यो शासन सत्तामा रहन्छन्, यसरी नै नेपाली जनता र नेपालीका छोराछोरीहरू मरिरहन्छन्। यो हत्यारा केपी ओली हिजो पूर्व राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्थ्यो। 19 दिने 62-63 को आन्दोलनमा निरङ्कुश भनिने राजाको शासनकालमा पनि जम्मा 18 जना मान्छे मारेका थियो। यो हत्याराले आज 4 घन्टामा 18 जना हाम्रा कलिला छोराछोरीहरू मारेको छ। यो हत्यारा र यो हत्याराका मतियारहरूलाई घिसारेर सडकमा ल्याउनै पर्छ। आज 6 बजी यो हत्याराले मन्त्री परिषदको बैठक बोलाएको छ। त्यही मन्त्री परिषदको बैठकमा सम्पूर्ण जनताहरूले घेरेर यी हत्याराको झुन्डलाई सडकमा ल्याएर घिसारेर यिनीहरूलाई त्यही हविगत पार्नुपर्छ जुन हविगत यो हत्याराले हाम्रा छोराछोरीलाई पारेको छ। साथीहरू, यो चान्चुने कुरा होइन। हाम्रो देशको इतिहासमा राणा शासनमा पनि एउटा आन्दोलन हुँदाखेरि एक दिनमा यति मान्छे मरेका थिएनन्। पञ्चायती शासकलाई यो हत्याराले क्रूर शासक भन्छ। यसले मान्छेलाई पञ्चराले चिरेर टुक्रा टुक्रा पार्दा पनि यसको हत्या नगरिकन यसलाई जेलमा कोचेको थियो। अनि यो हत्यारो निरङ्कुश हो कि हिजोको पञ्चायती निरङ्कुश हो कि पूर्व राजा ज्ञानेन्द्र निरङ्कुश हो कि राणा शासन निरङ्कुश हो? यो कुरो एमालेका झोले र टट्टुहरूले राम्रोसँग विचार गरे हुन्छ। एमालेका झोला र टट्टुहरूले कि केपी ओली कि जनताका छोराछोरी र आफ्ना छोराछोरी कुन रोज्ने हो त्यो रोजे हुन्छ, नत्र एमालेका झोले र टट्टुको अब गाउँमा कुनै काम छैन। घर घरबाट थुतेर एमालेका झोले र टट्टुहरूलाई त्यसरी नै सहर घुमाऊ जसरी यिनीहरूका मालिक र यिनीहरूका जुन भगवान छन् केपी ओली, ती भगवानलाई जसरी सडक घुमाइन्छ यिनका झोले र टट्टुहरूलाई पनि त्यसरी घुमाउनु पर्छ। या त एमालेका झोलेहरूले केपी ओली रोज या आफ्ना छोराछोरी रोज, दुईटा अप्सन छ एमालेका झोले र टट्टुहरूसँग। यो देशमा यो हत्यारा प्रचण्ड पनि जसले 17,000 नेपाली जनता मारो त्यो व्यक्ति त्यो हत्यारो पनि यो आन्दोलनले लिएर धमिलो पानीमा माछा मार्ने प्रयास गर्दैछ। अनि अर्को भ्रष्टाचारी माधव कुमार नेपाल पनि धमिलो पानीमा माछा मार्ने प्रयास गर्दैछ। यी हाम्रा सम्पूर्ण आन्दोलनकारी छोराछोरीले बुझ्नुपर्छ, यी हत्यारा, यी भ्रष्टाचारी र यिनीहरूका कुनै पनि व्यक्तिहरू त्यो आन्दोलनमा घुस्न नपाउन्। यो देश यी हत्याराहरूको होइन, हामी नेपाली र हाम्रो गौरवशाली इतिहास बोकेको यो देश हो। हिजो प्रथम र दोस्रो विश्वयुद्ध हुँदाखेरि पनि हाम्रो देश सार्वभौम थियो, आज पनि सार्वभौम छ। यी हत्यारा, यी बलात्कारी र यी लुटेराहरूको शासनकालमा केही तल परेको मात्रै हो। हामी नेपाली वीर हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। यो आन्दोलनलाई सफलतातिर लानका लागि जसरी दृढ प्रतिज्ञा गरेर आएका छौँ छोराछोरी हो, यो आन्दोलनलाई निर्णायकसम्म पुर्याएर यी सम्पूर्ण भ्रष्टहरूको तातो पुत्लो उडाएर यी सम्पूर्ण भ्रष्टाचारीहरूलाई घिसारेर सडकमा ल्याएर यिनीहरूलाई जेलमा कोच्नुपर्छ। यिनीहरूलाई विदेश भगाउने होइन, यिनीहरूलाई यही देशमा राख्ने हो, यही देशको काला कोठरीमा राखेर यिनीहरूलाई बचाएर यिनीहरूकै आँखाका अगाडि हाम्रा युवा छोराछोरीहरूले यो देशलाई चलाएर सुशासन दिएर भ्रष्टाचार मुक्त पारेर अनि यो देशलाई समृद्धतिर कसरी लान सकिन्छ भन्ने कुरा यी भ्रष्टाचारी र यी हत्यारालाई देखाउनुपर्छ। केपी ओली हत्यारा हो, केपी ओली मुर्दाबाद। केपी ओलीले एक मिनेट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन। रमेश लेखकले एक मिनेट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन। अनि केपी ओलीको टिममा जति पनि भ्रष्टाचारी, बलात्कारी र देश लुट्ने लुटेराहरू छन् तिनीहरूले एक मिनेट पनि यो कुर्सीमा बस्ने अधिकार छैन। धेरै आक्रोशित भए, सरी, माफ गरिदिनु होला। मन धेरै तडपिरहेको छ, धेरै रोइरहेको छ। हाम्रा छोराछोरीहरू यसरी मारिँदाखेरि मुटु फुटेर आएको छ। यो हत्यारा केपी ओलीदेखि आज मन आगो भएको छ। यसलाई भेटेदेखि एकै छाक र एकै गाँस पारौँ जस्तो भएको छ। तर के गर्नु साथीहरू, हामी केपी ओली होइनौँ, हामी हत्यारा होइनौँ, हामी संयम नेपाली नागरिक हौँ। यो आन्दोलन संयमतातिर लगाउँ। आक्रोश त आउँछ, आफ्ना छोराछोरीहरू ड्याङ ड्याङ्गी गोली हानेर मरेको देख्दाखेरि आक्रोशित हुन्छ। तालिबान, बोको हराम र अल कायदा भन्दा पनि क्रूर यो नरपिचास केपी ओलीलाई यो देशको कालकोठरीमा छिटोभन्दा छिटो हालेर यो हत्यारालाई हाम्रो देशको जुन शासन सत्ता र सर्वोच्च कुर्सीमा बसेको छ त्यो कुर्सीलाई खाली गरौँ र यो हत्यारा र यो नरपिचास बसेको कुर्सीलाई विधि विधान सहित शुद्धिकरण गरेर मात्रै त्यो कुर्सीमा बस्नु हुन सम्पूर्ण युवा र छोराछोरीलाई आग्रह गर्दछु। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।